जुठे सिरियलको अन्तिममा को आएको होला त? कतै धर्मेको श्रीमती आएको त होइन? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता मने र जुनेले चाहिँ उक्त बन्दुक पाएपछि चाउरेलाई लगेर दिने कुरा गर्छन् अनि त्यहाँबाट चाउरेको घरमा जान्छन्। चाउरेको घरमा जाँदाखेरि चाहिँ उनीहरूको हातबाट बन्दुक पड्किन्छ। उक्त बन्दुक पड्केपछि चाउरेहरू निकै नै डराउँछन् अनि जिम्बललाई उक्त बन्दुक लगेर बुझाउने कुरा गर्छन् अनि जिम्बललाई भेट्न चाउरेहरू जान्छन्। धर्मेको हातमा जिम्बलको बन्दुक देख्दाखेरि म त एकदमै धेरै खुसी भएको थिएँ, तर जिम्बलले चाहिँ उक्त बन्दुक खोसेर आफ्नो हातमा लगेका छन्। उक्त चाउरेको घरमा नयाँ केटी आएको छ, त्यो नयाँ केटी को होला त? कतै धर्मको श्रीमती त होइन? यो विषयमा तपाईहरूको धारणा के छ? तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नबिर्सनुहोला। त्यसै क्रममा यता धर्मेको आमा चाहिँ चाउरेको घरमा आएर भन्छन्, तैँले मेरो नाकै काटिस् होइन? यस्तो दलितको घरमा बसेर दलितलाई माया गरेर उता छिमेकीहरूले मेरो त बेइज्जतै गरिसक्यो, तैँले गर्दाखेरि अबदेखि त मेरो घरमा फर्केर आउनु पर्दैन, त यतै बस भनेर लुगा फाटो चाहिँ त्यहाँ धर्मेको आमाले चाहिँ उक्त चाउरेको घरमा छोडेका हुन्छन्। चाउरेको आमाको कुरा सुनेपछि यता गौरी र चाउरे भने छक्क पर्छन् अनि त्यहाँबाट धर्मेको आमा चाहिँ त्यहाँबाट गएपछि यता चाउरेले भन्छन्, तपाईँको आमाको बोली सुन्दाखेरि त मलाई त ड्याङ्गै बन्दुकले गोली हानिदिउँ जस्तो लाग्छ भन्दै थिए। त्यतिकैमा त्यहाँ जिम्बलहरूले त्यो चाउरेले बन्दुकको कुरा गरेको सुनेपछि जिम्बलहरू चाहिँ चाउरेको घरमा आएर मेरो बन्दुक तैँले कहाँ लुकाइस् भनेर चाहिँ चाउरेहरूलाई गाली गर्छन्। अनि चाउरेहरूले चाहिँ मैले तपाईँको बन्दुक ल्याएको छैन भनेपछि यता जिम्बलले चाहिँ घरतिर लुकाएको छ कि भन्दै उक्त बन्दुक खोज्न चोटा कोठा गरेपछि यता चाउरे रिसाउँदै जिम्बललाई थर्काएका हुन्छन्। साथीहरू, उक्त बन्दुक चाहिँ कसले लग्यो होला त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई।